For strength of connection, कनेक्सनको स्ट्रेन्थको लागि चाहिँ अब डिफ्रेन्ट फेलियर मोडहरू कसरी कसरी कनेक्सन फेल हुन सक्छ भन्ने कुरा हामीले हेर्न खोजिरहेको थियौँ। डिफ्रेन्ट फेलियर मोडहरूमध्ये एउटा फेलियर मोड भन्ने चाहिँ के भन्दाखेरि फेलियर अफ अल बोल्ट्स, सबै भएर चाहिँ कनेक्सन फेल हुन सक्छ, फेलियर अफ अल बोल्ट्स। र यसमा चाहिँ force required equal to कति भएको थियो भन्दाखेरि नम्बर अफ बोल्ट, जम्मा नम्बर अफ बोल्ट कति छ, total number of bolt,
14 sir.
total number of bolt into VDSB गऱ्यौँ, सरी VDB गऱ्यौँ, 14 इन्टु VDB गरेर हाम्रो अब कति फोर्स चाहिन्छ, सबै बोल्ट भाँचिनलाई कति फोर्स चाहिन्छ त्यो फोर्स निकाल्यौँ। अब एउटा तरिका त सबै बोल्ट फेल भएर कनेक्सन फेल हुने, अब अर्को तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ प्लेट टियर भएर। अब प्लेट टियर हुने भनेको चाहिँ कति बेला हुन्छ त, जति बेला चाहिँ प्लेटमा टेन्साइल फोर्स लागेको छ अथवा मेम्बरमा टेन्साइल फोर्स लागेको छ त्यति बेला टियर हुन्छ। अब टियर भएर फेल हुनलाई कति फोर्स चाहिन्छ त्यो कुरा हामीले निकाल्छौँ। अब यहाँ त दुईवटा प्लेट छ, ल्याप जोइन्ट गरेको छौँ, दुईवटा प्लेट छ, एउटा प्लेटको थिकनेस कम छ, अर्को प्लेटको थिकनेस अलिक बढी छ। अब टियरिङ हुँदाखेरि चाहिँ अब सामान्य तरिकाले हामीले हेर्दाखेरि त जुन प्लेट पातलो छ त्यसको टियरिङ हुने सम्भावना बढी हुन्छ मोटो प्लेटभन्दा, तर सिधै त्यसरी सबै ठाउँमा चाहिँ भन्न अलि मिल्दैन। अब त्यही भएर अहिलेको लागि सुरुको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि पातलो प्लेटको पनि टियरिङको कुरा चाहिँ यहाँ कन्सिडर गरौँ र मोटो प्लेटको टियरिङको कुरा पनि यहाँ कन्सिडर गरौँ। भनेपछि पहिला चाहिँ के गरौँ भन्दाखेरि सुरुमा टियरिङ अफ थिनर प्लेट भनेर हामीले हेरौँ, टियरिङ अफ थिनर प्लेट। अब पातलो प्लेटको टियरिङ हुँदाखेरि चाहिँ कति फोर्स चाहिन्छ भन्ने कुरा हेर्नु पर्यो। टियरिङ अफ थिनर प्लेटको लागि चाहिँ मैले यो फिगरलाई तलपट्टि कपी गरेँ। अब यहाँ टियरिङ अफ थिनर प्लेटमा थिनर प्लेटको थिकनेस कति छ, 10 mm को छ थिनर प्लेट। अब हामीले चाहिँ सुरुमा चाहिँ के गरौँ भन्दाखेरि अब प्लेट कहाँबाट टियर हुन्छ र कुन ठाउँबाट टियरिङ हुनलाई कति एमाउन्ट अफ फोर्स चाहिन्छ भन्ने कुरा हेर्नुभन्दा अगाडि चाहिँ हामीले बोल्टहरू जति पनि यहाँ छन् ती बोल्टहरूलाई नम्बरिङ गरिदिउँ, हामीलाई सजिलो हुन्छ भनेर। बोल्टहरूलाई नम्बरिङ 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा बोल्ट छन्, 14वटाको नाम लेख्थ्यौँ हामीले। अब माथिको प्लेट टियर हुने हो अहिले टियरिङ हुँदाखेरि। अब माथिको प्लेट टियर हुँदाखेरि चाहिँ जस्तै फर इक्जाम्पल माथिको प्लेट चाहिँ यहाँबाट टियर हुनसक्छ होला, यो ठाउँबाट है, यो ठाउँबाट टियर हुनसक्छ। अब एउटा सामान्य तरिकाले त हामीले बुझ्दाखेरि के बुझ्छौँ भनेदेखि जुन ठाउँमा अथवा जुन क्रस सेक्सनमा नम्बर अफ होल्स बढी हुन्छ त्यहाँबाट चाहिँ टियरिङ हुने सम्भावना बढी हुन्छ, त त्यहाँ सजिलै टियरिङ हुन्छ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्छौँ। तर त्योभन्दा थप केही कुराहरू पनि हामीले अलि विचार गर्नुपर्छ। अहिलेको लागि सुरुमा चाहिँ हामीले यो 14 नम्बर अफ बोल्ट जहाँ छ नि त, 14 नम्बरको बोल्ट, 14 नम्बरको बोल्ट भएको ठाउँबाट चाहिँ मानौ टियरिङ भइराखेको छ। अब यहाँबाट टियरिङ हुनुको अर्थ के भन्दाखेरि माथिको प्लेट चाहिँ यसरी दुई टुक्रा हुने यहाँबाट है। अब जहाँ बोल्ट छ त्यो ठाउँको, जहाँबाट टियरिङ भयो त्यो ठाउँको बोल्टले त कामै गर्ने भएन। अहिले 14 नम्बरको बोल्टले काम गर्दैन, केही काम गर्ने भएन। अब 14 नम्बर बाहेक बाँकी जुन बोल्ट छ 1 देखि लिएर 13 नम्बरसम्मका बोल्टहरू, ती बोल्टहरूले काम गर्छन्। अब ती बोल्टहरूले काम गर्दाखेरि के काम गर्छन् त्यो पनि ध्यान दिनु पर्यो। अब हामीले चाहिँ प्लेट टियरिङ भइसकेपछि प्लेट त दुई टुक्रा हुन्छ भनेर मानौँ। एउटा टुक्रा चाहिँ मुख्य पोर्सन हुन्छ, अर्को चाहिँ हाम्रो अब टुक्रा पोर्सन भनौँ, सानो पोर्सन। अब कतातिरको मुख्य पोर्सन हुन्छ भन्दाखेरि जतातिर प्लेट कन्टिन्यू भएको छ त्यो भनेको मुख्य पोर्सन हो। भनेपछि यो चाहिँ मेन पोर्सन अफ प्लेट हो, किनभने फोर्स यताबाट लाग्छ। यो भनेको चाहिँ अब टुक्रा पोर्सन भनेर भनौँ। अब फोर्स यताबाट लाग्छ भने प्लेट टियर भइसकेपछि अब जुन मुख्य पोर्सन अफ प्लेट हुन्छ त्यो मुख्य पोर्सनलाई कुनै थप बोल्टहरूले अर्को प्लेटसँग जोडिराखेको छ कि छैन भन्ने कुरा हामीले विचार गर्नु पर्यो। अब अहिले 14 नम्बरको बोल्ट भएको ठाउँबाट टियरिङ भयो भने माथिको प्लेटलाई चाहिँ माथिको प्लेटको मुख्य पोर्सन अथवा राइट ह्यान्ड साइडतिरको यतापट्टिको पोर्सनलाई चाहिँ तलको प्लेटसँग कुनै पनि बोल्टले जोडेको छैन। यतापट्टिका बोल्टहरूले त कसलाई जोडेको छ, टुक्राले जोडेको छ। भनेपछि ती बोल्टहरूको त केही काम भएन अहिले, भनेपछि कुनै थप नम्बर अफ बोल्ट फेल हुनु परेन। अथवा 14 नम्बरको बोल्ट भएको लाइनबाट माथिको प्लेट चाहिँ दुई टुक्रा भयो अथवा टियर भयो भने त्यति बेला चाहिँ यहाँबाट यसरी फोर्स लगाएर यो प्लेटलाई तान्दाखेरि प्लेट चाहिँ स्वार बाहिर आउने भयो। अब सेम कुरा चाहिँ हामीले के गरौँ भन्दाखेरि 14 नम्बरको प्लेट भएको ठाउँबाट टियरिङ नभइकन हामीले चाहिँ 12 र 13 नम्बरको बोल्ट भएको ठाउँबाट माथिको प्लेट टियरिङ भयो भने के हुन्छ भन्ने कुरा हेरौँ। अब यसलाई मैले एकछिन मेटाएँ, यसलाई पनि मेटाएँ। अब 12 र 13 नम्बरको बोल्ट भएको ठाउँबाट प्लेट टियरिङ भयो, माथिको प्लेट टियरिङ भयो। यहाँबाट यसलाई पनि मेटाइदिएँ मैले। यदि प्लेट चाहिँ यहाँबाट टियरिङ भयो, यो ठाउँबाट प्लेट टियर भयो भने त्यति बेला चाहिँ कस्तो खालको फेलियर हुने भयो? यदि यहाँबाट प्लेट टियर हुने भने माथि क्रस सेक्सनमा हेर्दाखेरि यहाँबाट प्लेट दुई टुक्रा हुने भयो है। अब मुख्य पोर्सन जुन लेफ्ट ह्यान्ड साइडतिरको पोर्सन, राइट ह्यान्ड साइडतिरको पोर्सन छ, किनभने अहिले माथिको प्लेट त राइट ह्यान्ड साइडतिर कन्टिन्यू भएको छ। राइट ह्यान्ड साइडतिरको पोर्सनलाई अहिले पनि एउटा बोल्टले चाहिँ तलपट्टि प्लेटसँग जोडिराखेको छ अर्को प्लेटसँग। भनेपछि 12 13 भन्ने बोल्टको लाइनबाट टियरिङ हुँदाखेरि चाहिँ 12 13 भन्ने बोल्टको लाइनबाट टियरिङ हुँदाखेरि हाम्रो टियरिङ भएर मात्र पुग्दैन। त्यति बेला टियरिङ भयो, प्लेट यहाँबाट चुडियो, यो प्लेटमा सर्टेन केही फोर्स लागेपछि अब प्लेट चाहिँ सर बाहिर आउँदैन। त्यसलाई चाहिँ यो 14 नम्बरको यो बोल्टले चाहिँ के गरेर आउँछ, त्यहाँ चाहिँ अड्काइराखेको हुन्छ। भनेपछि 14 नम्बरको बोल्ट पनि फेल हुनु पर्यो अनि बल्ल कम्प्लिट फेलियर त्यहाँ हुने भयो। अब सेम तरिकाले हामीले चाहिँ अब मानौ 9 10 11 भन्ने यो लाइनबाट टियरिङ भयो, माथिको प्लेट यो लाइनबाट टियरिङ भयो भने यहाँबाट दुई टुक्रा हुन्छ। त्यति बेला के हुनु पर्यो, अब 9 10 11 ठाउँको बोल्ट, यो 9 10 11 नम्बर अफ बोल्टले त कामै गर्ने भएन। अब 1 2 3 4 5 6 7 8 भन्ने जुन लेफ्ट ह्यान्ड साइडतिरका बोल्ट छन् तिनीहरूले त टुक्रालाई जोडिराखेको छ। अब 12 13 14 जुन यो तिनवटा बोल्ट छ, यो बोल्टले चाहिँ प्लेटको मुख्य पोर्सनलाई जोडिराखेको छ। भनेपछि अहिले 9 10 11बाट प्लेट टियर भएर पुग्दैन, त्यही भएपछि कम्प्लिट हुँदैन। 9 10 11बाट प्लेट टियर पनि हुनु पर्यो, सँगसँगै 12 13 14 तिनवटा नम्बर अफ बोल्ट पनि के हुनु पर्यो, फेल हुनु पर्यो। अब यसबाट हामीले चाहिँ कन्क्लुजनको रूपमा एउटा के कुरा बुझौँ, त्यो तपाईँहरूले कतै अब टिपिराख्यो भने ठिक हुन्छ होला। के कुरा बुझौँ भनेदेखि प्लेट टियरिङ भएर कनेक्सन फेल हुँदाखेरि अथवा प्लेट टियरिङ भएर फेल हुँदाखेरि जुन ठाउँबाट प्लेट टियर भएको छ, जुन ठाउँबाट प्लेट टियर भएको छ त्यो ठाउँभन्दा जतातिर प्लेट कन्टिन्यू भएको छ, त्योभन्दा जतातिर प्लेट कन्टिन्यू भएको छ त्यतातिर यदि कुनै बोल्टहरू बाँकी छन् भने, त्यतातिर यदि कुनै बोल्टहरू बाँकी छन् भने त्यो बोल्टहरू पनि फेल हुनुपर्छ।
कनेक्सन फेल हुनको लागि। भन्नुको अर्थ जहाँबाट प्लेट टियरिङ भयो त्यो ठाउँभन्दा जतापट्टि प्लेट कन्टिन्यू भएको छ त्यतापट्टि यदि कुनै बोल्टहरू छन् भने त्यो प्लेटलाई जोड्ने त्यो बोल्टहरू पनि फेल हुनुपर्छ टियरिङ भएर फेल हुनलाई। अब अहिले माथिको थिनर प्लेटको लागि विचार गर्ने हो भने 10 mm को प्लेटको लागि विचार गर्ने हो भने अब यहाँबाट टियर हुन त के छ, सजिलो छ, चारवटा होल छ है। 14 नम्बरको बोल्ट यहाँबाट टियर हुनभन्दा यो 1 2 3 4 बाट टियर हुन सजिलो छ, किनभने होल्स बढी भयो भने एरिया घट्छ, सजिलो टियर हुन्छ। तर त्यहाँ टियर भएर मात्र पुग्दैन, थप नम्बर अफ बोल्ट पनि फेल हुनुपर्छ। अब 14 नम्बर बोल्ट भएको ठाउँबाट एउटा मात्र होल छ, त्यहाँ टियर हुन त सजिलो हुन्छ, तर त्यहाँ टियर मात्र भए पुग्छ, थप नम्बर अफ बोल्ट फेल हुनु पर्दैन। त्यो भएपछि अब हामीलाई चाहिँ सिधै भन्न अहिले सकिएन कि कुन ठाउँबाट टियरिङ भएर फेल हुनलाई कम फोर्स चाहिन्छ भन्ने कुरा अहिले सिधै भन्न सकिएन। 1 2 3 4 मा टियरिङ हुन सजिलो हुन्छ, तर थप नम्बर अफ बोल्ट फेल हुनु पर्यो। थप नम्बर अफ बोल्ट फेल हुनलाई थप नम्बर अफ केही फोर्स चाहियो। 14 नम्बरको बोल्ट भएको ठाउँबाट टियरिङ हुन अलिक बढी फोर्स चाहिन्छ, तर कुनै पनि बोल्ट फेल हुनु पर्दैन। कुन केसमा चाहिँ बढी फोर्स चाहिन्छ भन्ने कुरा हामीले अहिले सिधै भन्न सकिएन। त्यही भएर के गरौँ, अब क्यालकुलेट गरेरै निकालौँ। त्यही भएर अब यहाँ के लेखौँ भन्दाखेरि यतापट्टि तपाईँहरूले पनि यो फिगर बनाएर लेखे हुन्छ, नभए नबनाए पनि भयो, आफ्नो कन्डिसन अनुसार गर्नुहोला। के लेखौँ भन्दाखेरि if tearing occurs through 14 अथवा बोल्ट नम्बर 14 भनेर लेखे पनि हुन्छ। If tearing occurs through 14, यो 14 नम्बरको ठाउँबाट टियरिङ अकर भयो भने है, if tearing occurs through 14, त्यहाँबाट टियरिङ भएको भएपछि भन्नुको अर्थ यसरी यहाँबाट टियरिङ भयो, यसरी दुई टुक्रा भयो यहाँबाट। यति बेला फोर्स रिक्वायर्ड इक्वल टु कति हुने भयो, फोर्स रिक्वायर्ड इक्वल टु कति फोर्स चाहिन्छ, फोर्स रिक्वायर्ड इक्वल टु पहिला टियरिङ हुनलाई चाहिने फोर्स। अब कुनै पनि प्लेट टियरिङ हुनलाई चाहिने फोर्स भनेको 0.9 FU by gamma M1 into A net. अब ए नेटको फर्मुला चाहिँ हाम्रो स्ट्रेट लाइनमा टियरिङ भइरहेछ कि जिगज्याग प्याटर्नले टियरिङ भइरहेछ भन्ने कुरामा भर पर्छ। अब अहिले त स्ट्रेट लाइनमै टियरिङ भइराखेको कुरा गरिरहेछौँ। अब स्ट्रेट लाइनमा टियरिङ भइराखेको छ भने, स्ट्रेट लाइनमा टियरिङ भइराखेको छ भने त्यति बेला चाहिँ के हुने भयो, ए नेटको formula B into T minus N D naught into T, यो भनेको ए नेट भयो र यति भनेको चाहिँ टियरिङ हुनलाई चाहिने फोर्स प्लस थप कुनै बोल्ट फेल हुनुपर्छ पर्दैन। यदि कुनै बोल्ट फेल हुनु पर्ने भए भए एउटा बोल्ट फेल हुनलाई चाहिने फोर्स चाहिँ के हो, भिडिबी। अघि सुरुमै भन्यो एउटा बोल्ट फेल हुनलाई चाहिने फोर्स। अब यहाँ सबै कुरा राखौँ र कति फोर्स चाहिन्छ त्यो चाहिँ निकालौँ। अब टीको भ्यालु कति राख्ने, यहाँ जुन प्लेटको टियरिङको कुरा गरिरहेको छ त्यो राख्नु पर्यो, 10 mm को प्लेटको टियरिङको कुरा गरिरहेको छ त्यो राख्नु पर्यो। बी भनेको चाहिँ प्लेटको विड्थ, प्लेटको विड्थ क्वेसनमै छ। एन भनेको चाहिँ कति हुने भयो, यहाँ टियरिङ भएको ठाउँमा जुन ठाउँबाट टियरिङ भइरहेछ त्यहाँ चाहिँ भएको नम्बर अफ होल्स, एन भनेको अहिले के हुने भयो 1। 14 नम्बरको ठाउँबाट टियरिङ हुँदाखेरि चाहिँ त्यहाँ एउटा मात्र होल पर्ने भयो, N equal to 1। D naught diameter of hole माथि निकालेकै छौँ होला, 20 mm अथवा कति छ, सबै भ्यालु राख्नुहोस् र कति फोर्स चाहिन्छ त्यो निकाल्नुहोस्।
कति फोर्स चाहिँदो रहेछ मेसेज गरे पनि भयो, भने पनि भयो।